आदरणीय दर्शक महानुभावहरू नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ SSTV YouTube channel. SSTV YouTube channel मार्फत हामीले शिक्षा सम्बन्धी लगायत विभिन्न किसिमका जानकारीहरू प्रस्तुत गर्दै आइरहेका छौँ र आज भने तपाईँको स्वास्थ्यलाई ख्याल गर्दै स्वास्थ्य सम्बन्धी केही जानकारीहरू लिएर आएका छौँ, जसको लागि हामीसँग डाक्टर सुरक्षा बास्कोटा हुनुहुन्छ, एमडिजिपी डाक्टर सुरक्षा बास्कोटा। उहाँ चाहिँ दमक हस्पिटलमा, जुन चाहिँ दमक झापामा रहेको छ, दमक हस्पिटलमा क्लिनिक कोअर्डिनेटरको रूपमा कार्यरत हुनुहुन्छ। आज हामी उहाँसँग मधुमेह रोग सम्बन्धी कुराकानी गर्नेछौँ। मधुमेह रोगी हाम्रा दर्शकहरू जो हुनुहुन्छ, तपाईँहरूले अलिकति केयर गरेर हेर्नुभयो भने तपाईँको स्वास्थ्यलाई कसरी केयर गर्ने, आफ्नो स्वास्थ्यलाई कसरी सुधार गर्ने भन्ने कुराहरू चाहिँ तपाईँले सुन्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। र मधुमेह नलागेका रोगीहरूले पनि यो रोग लाग्नबाट बच्नको लागि के कस्ता उपायहरू अपनाउनुपर्छ भन्ने जानकारी प्राप्त गर्न सक्नुहुन्छ। डाक्टर सुरक्षाजी, तपाईँलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ।
धन्यवाद। नमस्कार, म डाक्टर सुरक्षा बास्कोटा, हाल दमक अस्पतालमा क्लिनिकल कोअर्डिनेटरको रूपमा कार्यरत छु। म चाहिँ एमडिजिपी न्याम्स वीर अस्पतालबाट पढेको।
भनेपछि तपाईँ अहिले कुशलै हुनुहुन्छ।
म एकदम कुशल छु।
अब हामीले कुराकानीको सुरुवातलाई चाहिँ होइन, यो दमक हस्पिटलकै सेरोफेरोबाट कुराकानीलाई सुरुवात गरौँ। अब आज हाम्रो मेन कुराकानी भनेको मधुमेह रोग सम्बन्धी हुन्छ। अहिले तपाईँले क्लिनिकल कोअर्डिनेटरको रूपमा काम गरिरहँदा यसमा के कस्ता बिरामीहरू पाउनु भएको छ, यो हस्पिटलमा आउने गर्नुभएको छ?
अहिले नेपालभरिकै चलन चाहिँ पहिला हाम्रो यो सरुवा रोगहरूको बारेमा बिगबिगी धेरै थियो भने अहिले सरुवा रोग चाहिँ हाम्रो सरकारले धेरै कन्ट्रोलमा लिएर आएको छ। अहिले चाहिँ हाम्रो नसर्ने रोग, नन कम्युनिकेबल डिजिज भन्छ, जस्तो यो मधुमेह होइन, उच्च रक्तचाप, इभन क्यान्सर पनि, त्यस्तोहरू चाहिँ अहिले एकदम दमको रोगहरू यो चाहिँ अहिले एकदम बढी छ। अहिले हाम्रो ओपिडीमा आउने पनि बिरामीहरू धेरैजना मधुमेह भएको, हाइपरटेन्सन भएको उहाँहरू नै बिरामी आउनुहुन्छ।
यहाँनिर क्यान्सरको बिरामीहरू पनि कोही आउनु भएको छ?
क्यान्सरको बिरामी त आउनुहुन्छ, तर हाम्रो हस्पिटल चाहिँ यसरी क्यान्सरको बिरामीलाई उपचार गर्ने गरी इक्विप्ड हुँदैन होइन।
मैले चाहिँ सोध्नको लागि जस्तै क्यान्सरको बिरामीहरूलाई के कस्तो परामर्श दिनुहुन्छ भन्ने पोइन्टमा आउनको लागि नि।
अब क्यान्सरको लागि यस्तो हामीले जुन क्यान्सरको शङ्का गर्ने हो, यहाँ हामीले उपचार गर्दैनौँ होइन, शङ्का गरेको छौँ हामीले भने हामीले चाहिँ त्यो शङ्का अनुसार उहाँहरूलाई क्यान्सर हस्पिटलमै पठाउँछौँ। किनकि क्यान्सरको यो हो भनेर पत्ता लगाउनु त मासुहरूकै जाँच गर्नुपर्छ होइन, त्यो त हामी जहाँ पाए त्यही गर्दैन। त्यो चाहिँ अलि राम्रै सेन्टरमै, अङ्कोलोजी सेन्टरमै हामी पठाउँछौँ।
जस दमक क्षेत्रमा दमक हस्पिटलले यहाँका वरिपरि आसपासका स्थानीय बिरामीहरूलाई राम्रै सेवा दिइरहेको छ, त्यसो भए?
हामीले त त्यस्तै आश गरेको छौँ, अब बिरामीहरूसँगै सोध्नुपर्छ कतिको राम्रो भएको छ कि छैन भनेर चाहिँ।
ओके, आजको विषयवस्तुतर्फ लागौँ होइन। जस्तै यो मधुमेह रोग चाहिँ कस्तो खालको रोग हो, यसको परिचय?
अब मधुमेह रोग भनेको यहाँ हाम्रो सामान्य भाषामा चिनी रोग भन्छ। त्यो चाहिँ हाम्रो शरीरले हामीले खाएको सबै कुरा चाहिँ चिनीमा कन्भर्ट हुने हो। त्यो चिनी चाहिँ पचाउन नसकेको अवस्थामा हाम्रो शरीरमा रगतमा जम्छ, त्यो जान्छ त्यो चिनी। त्यो चिनी बढेपछि चाहिँ त्यसलाई हाइपरग्लाइसेमिया भन्छौँ। त्यो भनेको ग्लुकोज धेरै हुनु ब्लडमा होइन, त्यसलाई त्यो स्टेटलाई चाहिँ हामी
चिनी रोग।
चिनी रोग या मधुमेह या डाइबेटिज त्यो भन्छौँ हामी।
जस्तै शरीरलाई पनि यो ग्लुकोजको मात्रा त चाहिन्छ नि होइन,
चाहिन्छ। हाम्रो शरीर टाउकोदेखि खुट्टासम्म सबै थोक अणुहरू ग्लुकोजले नै चल्ने हो। ग्लुकोज बिना मान्छे कोही पनि बाँच्दैन।
तर त्यो ग्लुकोजको मात्रा अलिकति शरीरमा बढी भयो भने चाहिँ फेरि यसले मधुमेहको रूप लिन्छ है।
हजुर। यस जे पनि शरीरमा ब्यालेन्समा चलाउनु पर्यो होइन, धेरै पनि राम्रो होइन, थोरै झन् राम्रो होइन होइन। त्यो एउटा ब्यालेन्समा बसिरहेछ भने शरीर ठ्याक्क त्यसमा फङ्सन गर्न सजिलो भयो। केही गरी त्यो फङ्सन बिग्रियो, ग्लुकोज बढी भयो, ग्लुकोज कम भयो, त्यो दुइटा एकदम शरीरको लागि हानिकारक कुराहरू हुन्।
जस्तै ग्लुकोजको मात्रा चाहिँ रगतमा ग्लुकोजको मात्रा बढ्यो भने चाहिँ मधुमेहतर्फ लाग्छ होइन।
हजुर।
यसले चाहिँ कुन कुन अङ्गहरूमा, शरीरको कुन भागमा चाहिँ असर गर्छ, एट्याक गर्छ भनौँ न?
मधुमेहले यो हाइपरग्लाइसेमिया भन्छौँ हामी, यो डाइबेटिज, यो यसले असर नगर्ने भनेको कुनै पनि अङ्ग छैन, किनकि चिनी त ग्लुकोज त सबै अङ्गले प्रयोग गर्छ होइन। अनि यसको अझ असर भनेको चाहिँ हाम्रो रगतको नसाहरूमा हुन्छ होइन, त्यो रगतको नसा पनि शरीरभरि सबैतिर नै हुन्छ। त्यही भएर असर नगर्ने भनेको कुनै पनि अङ्ग छैन। आँखा, दिमाग, मुटु, किडनी अनि यो अरू खुट्टाको नसाहरू त्यो सबै ब्लक हुन चान्स।
यसले जोड्नीतिर चाहिँ असर गर्छ गर्दैन? जस्तै यहाँनिर हाम्रो जोड्नीहरू हुन्छ नि, जस्तै त्यसमा चाहिँ
हजुर, अब जोर्नी बाथ लागेको बिरामीहरू हुनुहुन्छ भने यसले चाहिँ अझ बिगार्न चाहिँ सक्छ। यसैले लगाउँछ, यसले बाथ गराउँछ या अब अलिकति उमेर पुग्दै गएपछि ओस्टियोआर्थराइटिस भन्ने हड्डी खिने रोगहरू हुन्छ। यो सुगर लागेको या डायबिटिज लागेको बिरामी भनौँ, त्यो बिरामीहरूलाई चाहिँ यो छिटो हुने, धेरै हुने, अलिक कडा स्वरूपमा हुने चाहिँ हुन्छ।
अब दर्शकहरूलाई यो जानकारी गराउँ, श्रोताहरूलाई होइन, हाम्रो श्रोताहरूलाई, दर्शकहरूलाई, जस्तो कि यो चिनी रोग लागिसकेपछि यसलाई पूर्ण रूपमा निको पार्न चाहिँ सकिँदैन है?
सकिँदैन। यो निकै हुने भन्ने चाहिँ अब डायबिटिज पनि धेरै टाइपको हुन्छ होइन है। अब कुनै कुनै कारणले लागेको छ, जस्तो प्यानक्रियाज भन्ने ग्रन्थीले निकाल्ने हो इन्सुलिन भनेको होइन। अब त्यो प्यानक्रियाज भन्ने ग्रन्थीको क्यान्सर भयो, त्यहाँ कुनै सिस्ट ट्युमर केही छ, त्यो कारणले मात्र इन्सुलिन घटेर होइन, अब त्यस्तो केही कुराले भएको हो भने चाहिँ निको हुनसक्छ। या कुनै अर्को एउटा टाइप भनेको गर्भावस्थामा हुने डायबिटिज हुन्छ, त्यो पनि निको हुन चाहिँ सक्छ होइन। तर जुन हाम्रो नर्मल यो जन्मजात लिएर आउने डायबिटिज हुन्छ, जसलाई टाइप 1 डायबिटिज भन्छ, टाइप 2 डायबिटिज हाम्रो ठुलो मान्छेलाई हुने होइन, यो त्यो चाहिँ निको हुँदैन।
भनेपछि जन्मजात रूपमा, वंशानुगत रूपमा मधुमेह लागेको हो भने चाहिँ रोकथामको उपाय अपनाएर केही औषधिहरू लिएर त्यत्तिकै जीवन बिताउनु पर्ने भयो है।
जन्मजात हो भने त इन्सुलिन बाहेक खाने औषधि पनि अरू उपाय छैन होइन। अब ठुलो भएपछि लागेको लागि चाहिँ हाम्रोसँग खाने औषधिले अनि लाइफस्टाइल, हाम्रो जीवनशैली चेन्ज गर्ने, त्योहरू धेरै कुराले हामी हेल्दी भएरै बाँच्न सक्छौँ, औषधिले कन्ट्रोलमै राख्छ,
चिनी रोग लाग्यो मलाई भनेर चाहिँ निराश हुनुपर्ने आवश्यकता चाहिँ छैन, यसलाई कन्ट्रोल गर्न चाहिँ सकिन्छ है।
एकदम राम्ररी नै सकिन्छ।
अब पहिलो स्टेजतर्फ जाउँ न त, यो चिनी रोग चाहिँ के के कुरा खानाले चाहिँ लाग्छ?
अब यो खाएर म गुलियो धेरै खान्थेँ त्यही भएर मलाई चिनी रोग लाग्यो भन्ने कुरा चाहिँ एकदम गलत हो होइन। खाएर चिनी रोग लाग्दैन। खाएर धेरै खायो, हामीले नराम्रो कुरा खायो, बाहिरको जङ्क फुडहरू धेरै खायौँ, गुलियो कुरा खायौँ भने हामीलाई मोटापा हुने हो, चिनी रोग नै लाग्दैन। मोटापा चाहिँ एउटा हाम्रो ओबिसिटी भन्छ, त्यो चाहिँ चिनी रोगको कारण हो होइन। त्यो खानामा चिनी खाएर डायबिटिज लाग्ने,
जस बाटो चाहिँ त्यो हो, जस्तै मोटोपनले चाहिँ चिनी रोग निम्त्याउन सक्छ,
त्यो खाएरै मात्र हुने होइन, त्यसमा धेरै फ्याक्टरहरू हुन्छन् होइन। खाना एउटा फ्याक्टर हो होइन। त्यो मैले त खाँदै चिनी त एकदम कन्ट्रोल गरेको पहिल्यैदेखि, त्यही पनि मलाई डायबिटिज भयो भन्ने पनि धेरै मान्छेहरू हुन्छन् उनीहरूलाई।
तर त्यसरी चाहिँ होइन, त्यसरी त्यसलाई बुझ्नु भएन। अनि खासमा चाहिँ के के कारणले लाग्दो रहेछ यो चिनी रोग?
अब मल्टिफ्याक्टोरियल कज भन्छ होइन। एउटा त त्यही खानेकुरा एकदम अनहेल्दी, अहिले हाम्रो जस्तो लाइफस्टाइल छ, हामी बाहिरको जङ्क फुडहरू धेरै खान्छौँ, प्रोसेस्ड फुड भनेको एकदम फ्याक्ट्री मेड फुडहरू धेरै खान्छौँ होइन। अनि अहिले जे पनि हामी खान्छौँ त्यसमा चिनीको मात्रा एकदमै धेरै नै हुन्छ। गुलियो नभएको कुरामा पनि चिनीको मात्रा एकदम धेरै हुन्छ, जसले चाहिँ हाम्रो प्यानक्रियाजमा धेरै असर गर्छ होइन, त्यसले गर्दा हुनसक्छ। अर्को एकदम सेडेन्टरी लाइफस्टाइल भन्छ, एकदम हाम्रो अहिले काम भनेको अफिसमा कुर्सीमा बस्यो, उठ्यो, बाइक चढ्यो, घर गयो, गाडी चढ्यो, घर गयो, हाम्रो फिजिकल एक्टिभिटी केही पनि हुँदैन, त्यस्तो मान्छेलाई पनि हुन्छ होइन। अर्को स्मोक गर्ने मान्छेलाई हुन्छ। अर्को चाहिँ वंशानुगत पनि हुन्छ, आमा बुवा दाइ बहिनी दाजुभाइहरू कसैलाई छ भने त्यसमा पनि हुन्छ। अर्को चाहिँ उमेर बढ्दै गएपछि उमेर अलि 45 वर्ष माथिकोलाई यो हुने चान्स पनि बढी हुन्छ। र अब स्टडीहरूले देखाएको छ हामी एसियनहरू अफ्रिकनहरूमा चाहिँ अलिक बढी हुने चान्स देखिएको छ होइन। अर्को चाहिँ अब कुनै कुनै महिलाहरूमा PCOS भन्ने एउटा ओभरीको रोग हुन्छ, पोलिसिस्टिक ओभरियन डिजिज, त्यसमा पनि यो मधुमेह हुने चान्स बढी हुन्छ है।
भनेपछि यो चिनी रोगको प्रकारहरू पनि अलिक भिन्न भिन्न प्रकारको चिनी रोग हुन्छ कि क्या हो?
अब प्रकार चाहिँ मेन चाहिँ दुईवटा प्रकारको छ, टाइप 1 र टाइप 2 भन्ने। टाइप 1 भनेको चाहिँ त्यही जन्मजातै हुन्छ, हेरिडिटरी हुन्छ, त्यो वंशानुगत हुन्छ।
भयो,
कसैलाई जन्मिने बित्तिकै देखिन्छ, कसैलाई अलिकति ढिलो तर बच्चा उमेरमै देखिन्छ होइन। टाइप 2 भनेको चाहिँ ठुलो भएपछि देखिने हो। अर्को स्पेसिफिक भनेको यो गर्भावस्थामा हुने अनि अरू कारणहरूले गर्दाखेरि भएको छ भने चाहिँ
जस्तै चिनी रोग लाग्ने कारणहरू चाहिँ धेरै छन्, धेरै कारणले गर्दा चिनी रोग लाग्न सक्छ।
धेरै, तर त्यो भनेको एकदम थोरै थोरै मात्रामा हुन्छ मान्छेलाई, त्यसको इन्सिडेन्स चाहिँ एकदमै कम हुन्छ। एकदम म्याक्सिमम् इन्सिडेन्स भएको भने टाइप 2 डायबिटिज जुन हामीलाई ठुलो मान्छे भएपछि लाग्छ, अलिक कम इन्सिडेन्समा टाइप 1 डायबिटिज हुन्छ। नेपालमा भन्दा विदेशहरूमा अलि धेरै छ यसको इन्सिडेन्स चाहिँ होइन।
हजुर,
अरू त्यो पछि अरू टाइपको डायबिटिज त एकदमै नै कम हुन्छ, हामीले एकदम रेयरली भेट्छौँ त्यो।
जस्तो अब एउटा नर्मल मान्छे होइन, स्वस्थ मान्छे, हेल्दी मान्छेलाई चाहिँ चिनी रोग लाग्दैछ, आफ्नो एउटा अनहेल्दी खानेकुरा जीवनशैलीको कारणले गर्दाखेरि उसलाई चाहिँ चिनी रोग लाग्यो, फर्स्ट स्टेजहरू देखियो भने के कस्तो लक्षणहरूबाट चाहिँ मलाई चिनी रोग लाग्यो कि अब जाँच गर्नुपर्ने कि भन्ने कुरा शङ्का गर्ने?
अब यसको धेरै जसो सिम्टम्स चाहिँ असिम्टोमेटिक भन्छ, यसको कुनै लक्षण हुँदैन। तर लक्षण आइहाल्यो भने चाहिँ यही भोक धेरै लाग्ने, प्यास धेरै लाग्ने, पिसाब धेरै लाग्ने, यो चाहिँ हाइपरग्लाइसेमिया ग्लुकोज धेरै भएको चाहिँ लक्षण चाहिँ यही हो होइन। अरू चाहिँ निन्द्रा लाग्ने चाहिँ एकदम जिउ आलस्य हुने चाहिँ हुन्छ, हुनसक्छ।
अनि निन्द्रा लाग्ने चाहिँ हुन्छ कि हुँदैन? ए, भनेपछि पिसाब पहिलाभन्दा धेरै आयो, प्यास लाग्यो, भोक पनि लाग्यो, खाने बित्तिकै भोक लाग्ने हुन्छ, त्यसो भने चाहिँ मधुमेहको चेक छ।
हजुर, पानी प्यास धेरै लाग्यो, भोक पनि धेरै लाग्यो, खाइरहेछ भोक लागिरहेछ, त्यस्तो हुन्छ लक्षण चाहिँ एउटा। अब यो जीवनशैली अपनाएपछि लाग्दै नलाग्ने भन्ने चाहिँ हुँदैन होइन, तर हामी टाढा टाढा पठाउन सक्छौँ होइन।
त्यो त छैन,
त्यो अब कसैलाई 35 वर्षको उमेरमा लाग्ने थियो भने हामीले राम्रो जीवनशैली अपनाएर 40-45सम्म त्यसरी।
तर लाग्न चाहिँ लाग्छ,
अब यस्तो हो, त्यो आफ्नो शरीरमा डिपेन्ड गर्छ होइन।
जस्तै वंशानुगत थियो भने लाग्छ।
त्यो पनि यो टाइप 2 मा चाहिँ भन्न सकिँदैन है, त्यो आफ्नो आफ्नो शरीर हो, आफ्नो शरीरको बनावट हो।
ए,
तर राम्रो हेल्दी लाइफस्टाइलले चाहिँ इभन डाइबेटिज लागिसकेपछि पनि होइन हामीले त्यसलाई कन्ट्रोल गर्न सजिलो हुन्छ। हामीले अब डाइबेटिज लागिसकेपछि पनि खाना जे जे पाइ त्यही खायौँ, व्यायाम गरेनौँ भने चाहिँ सुगरको त्यो औषधिले पनि नपुगेर औषधिको डोज पनि बढाउँदै बढाउँदै जानुपर्ने होइन, त्यतिले कन्ट्रोल नभएर लास्टमा त इन्सुलिनै लगाउनु पर्ने धेरै बिरामीहरू हुन्छ है। अर्को चाहिँ अब गर्न सक्ने हामीले त्यो रोकथामको लागि गर्न प्रिभेन्टिभ मेजर चाहिँ लिन सक्ने भनेको एउटा राम्रो खानेकुरा खाने, फलफुलहरू सागपातहरू धेरै खाने, आफ्नो घरमा पकाएको खानेकुरा खाने, बाहिरको प्रोसेस फुड जङ्क फुडहरू एकदमै कम खाने। अनि जुन हामी यो कोका कोलाहरू यो उहरू खान्छौँ नि, यो कोल्ड ड्रिङ्क्स सफ्ट ड्रिङ्क्सहरू, त्यसमा एकदमै धेरै हुन्छ चिनीको मात्राहरू, त्योहरू अलिक कम, त्यो कम खाने होइन त्यो बन्दै गरिदिएको राम्रो होइन। अनि अब अर्को चाहिँ व्यायाम। व्यायाम चाहिँ अब साइन्टिफिक रिसर्चहरूले भन्छ कमसेकम 150 मिनट हप्तामा, त्यो एकै दिन 150 मिनट गर्न चाहिँ पाइँदैन, एक दिन बिराएर टोटलमा हप्ता दिनमा 150 मिनटको चाहिँ व्यायाम गर्नुहुन्छ। व्यायाम भनेको यस्तो आरामसँग हिँड्दै गरेकोलाई मानिँदैन, त्यो मोडरेट इन्टेन्सिटी एक्सर्साइजहरू हुन्छ, त्यो भनेको जगिङ गर्ने, स्किपिङ गर्ने, अब स्विमिङ गर्न सकिन्छ भने स्विमिङ गर्ने होइन, अलिकति कुदेर पसिना चाहिँ निकाल्नु पऱ्यो राम्रैसँग।
आदरणीय दर्शक महानुभावहरू, अहिले एसएसटिभी युट्युब च्यानलबाट स्वास्थ्य सम्बन्धी केही जानकारीहरू हेरिरहनु भएको छ। अवश्य पनि तपाईँ बल्ल बल्ल एकपटक पाएको ईश्वरको वरदान पनि भन्छ जीवनलाई। ईश्वरको वरदानलाई एउटा शाब्दिक अथवा सार्थक बनाउनको निम्ति चाहिँ निरोगी हुन, स्वस्थ रहन, तन्दुरुस्त रहन पनि आवश्यक भएको हुनाले तपाईँको आवश्यकतालाई मध्यनजर गरेर हामीले स्वास्थ्य सम्बन्धी केही जानकारीहरू प्रदान गरेका छौँ। अवश्य पनि डाक्टर साहब, तपाईँले यी विभिन्न जानकारीहरू हाम्रो दर्शकसम्म पुर्याउने अवसर प्रदान गरिदिनु भयो होइन। र यो डायबिटिजको बारेमा जति पनि कुरा छ, यस विषयमा बाँकी रहेका कुराहरू अर्को एपिसोडमा हामी गर्नेछौँ। र आज आइदिनु भयो हाम्रो जे होस् निमन्त्रणा स्वीकारेर, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद। फेरि पनि यस्तै यस्तै ज्ञानवर्धक कुराहरू सेयर गर्न पाउँदा राम्रो हुन्छ।